शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछु। पुनश्च परम पूज्या साध्वीजी देवकृपाजी हाम्रो कञ्चनपुरमा आउनु भए पश्चात हामीलाई पनि यो एउटा इच्छा जागृत भयो कि कमसेकम हाम्रो यस दैनिक चल्नेवाला स्वाध्याय कक्षामा उहाँको पनि आगमन होस्। यो हाम्रो इच्छालाई उहाँले पूर्ण गरिदिनु भयो र आज यस दैनिक चलिरहने शनिबार बाहेक हाम्रो दैनिक चलिरहन्छ र यसमा उहाँको शुभागमन भएकोमा म विशेष रूपमा हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी हर्षित पनि छौँ। श्रीमद् भगवद् गीताको अहिलेको स्वाध्याय चलिरहेको छ। अब यो पुस्तकमा यता नै साट्नेवाला छु।
होइन, पुस्तक हेर्दै हुन्छ, आज आनन्दले श्रवण गर्छु।
अब जे भए दिने म उतै हुँ, तर पनि जो प्रसङ्ग चलिरहेको छ, मैले परमपूज्य साध्वीजीलाई धेरै सामाजिक सञ्जालका माध्यमबाट उहाँले विविध रूपमा आफ्नो वर्णन गरेका चित्रहरू, भिडियोहरू देखेपछि यति आनन्दित मन हुने, यसबाट मैले व्यक्तिगत रूपमा साध्वीजीको परिचयका रूपमा मैले कस्तो सम्झन्छु भने एकदमै विशिष्ट रूपमा प्रकृति प्रेमी, प्रकृतिमा रमाउनेवाला अनि विशेष रूपमा अस्ति आगमन भएकै दिनमा मातृ सम्मान दिनमा उहाँसँग भेट्न पाउँदा त माताजीलाई, आफ्नै माताजीलाई भेटे सरहको यति आनन्द भयो, यस्तो दिव्यता उहाँको। अब हाम्रो धेरै एकसाथ उठबैठ छैन, तर पनि धेरै वर्षौँदेखिको उहाँसँग परिचय छ जस्तो मलाई लाग्छ। त एउटा श्लोक पनि हाम्रो श्रीमद् भगवद् गीताको चौथो श्लोकको चौथो अध्यायको 23वां श्लोकमा हामी पुगेका छौँ। यो पुगिरहँदा, यो श्लोकलाई पढिरहँदा यो श्लोक के थियो भनेपछि गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतसः यज्ञायाचरतः कर्म समग्रं प्रविलीयते। यहाँसम्म त स्वाध्याय हामीले गरिसकेका छौँ। अब यो श्लोकलाई अहिले भगवान श्री कृष्णले अर्जुनजीलाई जो उपदेश गर्दै हुनुहुन्छ, अब त्यो त आफ्नो ठाउँमा यो उपदेश रह्यो होला, तर उहाँ साध्वीजीलाई देखेपछि मलाई कस्तो लाग्छ भनेपछि गतसङ्गस्य, उहाँको यो सांसारिक विषयवस्तुमा कहीँ कुनै आसक्ति छैन। गतसङ्गस्यको अर्थ यही भयो। मुक्तस्य, सांसारिक बन्धनबाट, अब यो चोला नै धारण गरिसकेपछि सांसारिक बन्धनबाट माथि उठिसक्नु भएको छ। यसैले मुक्तको परिभाषा पनि उहाँसँग यथार्थ चित्रित हुन्छ। ज्ञानावस्थित चेतसः, चित्तमा ज्ञान अवस्थित भएको यस प्रकारको साध्वीजीका बारेमा म यो भनिरहेको छु। अनि सबभन्दा ठुलो कुरा यज्ञायाचरतः कर्म, हामी जति पनि कर्म गर्छौँ, अस्ति हामीले यसमा धेरै चर्चा गर्यौँ, आफ्नो जीवनमा यस्ता कर्म हामी गरौँ जो कर्म साधारण कर्म पनि कस्ता बनुन्, यज्ञ बनुन्। यज्ञ भनेको हामीले हवन गर्नेवालालाई मात्रै यहाँ भनेको होइन। यज्ञ भनेको परोपकार, सेवा, निष्काम रूपले आफ्नो कर्तव्य कर्मको पालन गर्नु। त उहाँको जीवन पनि निष्काम रूपले आफूले गर्नुपर्नेवाला उत्तरदायित्वबाट पछि पनि नहट्ने अनि समाजमा सबै उत्तरदायित्व वहन गर्दै आफ्नो केही नसम्झिकन निष्काम रूपले जो समाजको सेवा गरिरहनु भएको छ, यी सबै यसमा दिएका कुराहरू उपमा भन्नु, विशेषण भन्नुहोस्, परम पूज्य साध्वीजीमा यथार्थ रूपले यो चित्रित हुन्छ। यस्ता साध्वीजीलाई आज हामीले हाम्रा बीचमा प्राप्त गरेका छौँ। 23 नम्बरको श्लोकसम्म हामीले अध्ययन गरेका छौँ, स्वाध्याय गरेका छौँ। आजको यो श्लोकमा धेरै उहाँले विचार गरिरहनु पर्नेवाला स्थिति पनि छैन। यसको यो बडा उहाँको मनपर्नेवाला श्लोक पनि होला जस्तो मलाई लाग्छ। र एकपटक हामी उच्चारण गरौँ, त्यसपछि यहीँ सजिलो होला।
होइन होइन, आचार्यजी हजुर, म पछि मेरो अर्कै सत्संग हुन्छ, मैले हजुर आज मलाई श्रवण गर्ने अवसर।
ल हामी न ठिक छ, यसैका माध्यमले हजुरले जे भन्नुपर्ने होला पहिले उच्चारण गरौँ। ब्रह्मार्पणं ब्रह्म हविर्,
ब्रह्मार्पणं ब्रह्म हविर्,
ब्रह्मार्पणं ब्रह्म हविर्,
ब्रह्मार्पणं ब्रह्म हविर्,
ब्रह्माग्नौ ब्रह्मणा हुतम्,
ब्रह्माग्नौ ब्रह्मणा हुतम्,
ब्रह्माग्नौ ब्रह्मणा हुतम्,
ब्रह्माग्नौ ब्रह्मणा हुतम्,
ब्रह्मैव तेन गन्तव्यम्,
ब्रह्मैव तेन गन्तव्यम्,
ब्रह्मैव तेन गन्तव्यम्,
ब्रह्मैव तेन गन्तव्यम्,
ब्रह्मकर्म समाधिना,
ब्रह्मकर्म समाधिना,
ब्रह्मकर्म समाधिना।
ब्रह्मकर्म समाधिना।
पूरा श्लोक उच्चारण गरौँ। ब्रह्मार्पणं ब्रह्म
ब्रह्मार्पणं ब्रह्म हविर्, ब्रह्माग्नौ ब्रह्मणा हुतम्, ब्रह्मैव तेन गन्तव्यम्,
अबको समय परम पूज्या साध्वीजीको मैले अनुरोध गरेँ अनि यो माइक पनि मैले हस्तान्तरण गर्दै साध्वीजी।
म गर्नेछु पछि सानो सत्संग हजुरहरूसँग मनको कुराहरू सेयर गर्नेछु।
न न त्यो मनको कुरा भए पनि हुन्छ ल।
आचार्यजीको अगाडि मैले यो व्याख्यान गर्नु भनेको सूर्यलाई हत्केलाले छेक्नु जस्तो हुन्छ र आज म खासमा श्रवण गर्न आएको नि त, मलाई पनि श्रवण गर्ने अवसर मिल्नुपर्छ।
न अब मैले हजुरलाई सौंपे, अब केही अब यही
त्यसैले मलाई लाग्छ यो यज्ञको प्रकरण चलिरहेछ, यसमा चतुर्थ अध्याय हुनुपर्छ र यो भोजन गर्दाखेरि सधैँ हामीले भन्न पनि सक्छौँ, ओम ब्रह्मार्पणं ब्रह्म हविर्ब्रह्माग्नौ ब्रह्मणा हुतम् ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना।
भनिदिएछु।
र हामीले खाएको सम्पूर्ण जुन हामी भोजनहरू गर्छौँ त्यो पनि एक प्रकारको आहुति हो र मैले मेरो लागि मात्रै होइन, म भित्र कोही छ त्यसको लागि पनि मैले आहुति दिइरहेको छु भन्ने भावले हामी यो उच्चारण गर्छौँ। भोजन मन्त्रको रूपमा पनि यसलाई हामीले लिने गर्दछौँ र अरू अरू अध्यायहरूको विषयमा छलफल गरौँला। अरू अरू मलाई गीताको मनपर्ने द्वितीय अध्याय यिनीहरू
हुन्छ, बरु अरू गरौँ, अरू गरौँ आज। यसलाई म यता गरेँ, हजुरकै हो, हजुर अरू नै गरौँ ल, जे हजुरको इच्छा त्यो गरौँ।
आज हजुरको इच्छा अनुसार।
खासमा आज चाहिँ म सुन्न आएको हुँ, मेरो पनि कानलाई खोराक त पुग्नु पर्यो नि त।
आज हामी अब हजुरलाई
अनि आचार्यजीको अगाडि मैले यहाँ हजुरहरूको अगाडि बसेर बखान गर्नु कसरी सुहाउँछ त?
न अब सकिन्छ, सकिन्छ।
ओम परमात्मने नमः। श्रीमद् भगवद् गीता। अध्यात्ममा प्रवेश गर्दै गर्दाखेरि हामीले धेरै शास्त्रहरू अध्ययन गर्न मिल्छ र त्यहाँभित्र लेखिएको वाक्यांशलाई हामीले कसरी बुझ्नु पर्दछ त? जस्तो हाम्रो मूल ग्रन्थ भन्छौँ हामी वेद, वेदभित्र लेखिएको अक्षरलाई हामी ऋचा भन्ने गर्दछौँ, जो स्तुति गर्न योग्य, प्रशंसनीय भनेर हामी बुझ्ने गर्दछौँ। त्यस्तै गरी श्रीमद् भगवद् गीता जो भित्र लेखिएको वाक्यांशलाई हामी श्लोक भन्ने गर्दछौँ, जसमा पद्य र छन्द मिलेको छ। प्राय प्राय सम्पूर्ण गीताका श्लोकहरू उपजाति छन्द र अनुष्टुप छन्दमा पाइएको देखिन्छ। त्यस्तै गरी हामी सम्पूर्ण योगीजनहरूले अध्ययन गर्ने भनेको योग दर्शन पनि हो र त्यसभित्र लेखिएको अक्षरलाई सूत्र भनिन्छ। सूत्र अति व्यापक कुरालाई संक्षिप्त गर्नुलाई सूत्र भनिँदो रहेछ। त्यस्तै गरी हरेक यी श्लोकहरूलाई मन्त्रको रूपमा लिने पनि गर्दछौँ र मन्त्र भनेको मनलाई नै पार लगाउने विषयलाई मन्त्र भनिँदो रहेछ र यी गीताको श्लोकहरूले पनि मनलाई पार लगाउने गर्दछ। साँच्चै सम्पूर्ण म को हुँ भनेर चिन्नको लागि धेरै भौतारिन आवश्यकै छैन रहेछ। गीतालाई पक्रेर गीताको स्वाध्याय गर्ने हो भने म को हुँ भनेर आफैलाई चिन्नको लागि यसले विवश बनाउँछ र गीता यस्तो ग्रन्थ हो, यसलाई प्रामाणिक ग्रन्थको रूपमा पनि लिन सकिन्छ। र यहाँ त होइन, भारततिर यसो फिल्महरूतिर सिरियलहरूतिर पनि देखियो भने कठाघरमा उभिएको बेला गीतालाई छुवाइन्छ, मैं जो कहूँगा सच कहूँगा, सच के अलावा कुछ नहीं कहूँगा।
कुछ नहीं कहूँगा।
यति भनेपछि सकियो, एउटा प्रमाण पेश भयो, ठुलो प्रमाण पेश भयो र प्रामाणिक ग्रन्थ। र यो ग्रन्थ पढ्दै जाँदाखेरि साँच्चै आफू अर्जुन भएर सुन्नु पर्दो रहेछ। साँच्चै हाम्रो अगाडि गुरु हुनुहुन्छ र म अर्जुन हो वर्तमान युगको भनेर सुन्नु पर्दो रहेछ। र कुनै पनि शिष्यको स्वाध्याय गर्दाखेरि गुरु शिष्य परम्परामा रहेर छवटा नियम चाहिँ पालन गर्नु पर्दो रहेछ। अब हामी आयौँ त आयौँ, अब गुरुजीले हामीलाई पढाइरहनु भएको छ, अब हाम्रो गुण के हो त भन्दा हामीसँग छवटा गुण चाहिँ हुनै पर्छ। शुश्रूषा श्रवणं चैव ग्रहणं धारणं तथा उहापोहार्थ विज्ञानं तत्त्वज्ञानं च धीगुणः। अर्थात् शिष्यको पहिलो गुण भनेको शुश्रूषा, सुन्न खोज्नु। आउन त आइन्छ, आँखाले पनि यतै हेरिरहेको छ आचार्यजीलाई नै, कानको ओडार त खुल्ला नै छ, बडी पनि हामीतिरै डाइभर्ट भएको छ, तर सुन्दैन घरिघरि।
हतार छ कि, व्यस्तता छ कि, भोलि काहीँ जानु छ कि, यस्तो बहाना मनले बनाइरहन्छ। मन भनेको कस्तो चिज रहेछ त भन्दा नराम्रो कुरामा चाहिँ लागिरहेको हुन्छ, राम्रो कुरामा चाहिँ लगाउनु पर्दो रहेछ जबरजस्ती। त्यसैले पहिलो गुण भनेको शुश्रूषा, सुन्न खोज्नु। दोस्रो गुण भनेको श्रवणम, सुन्नु। सुन्न खोजेपछि मात्र सुनिँदो रहेछ, नभए सुन्दैन रहेछ। तेस्रो गुण भनेको ग्रहणम, सुनेको कुरालाई धारण गर्नु। चौथो गुण भनेको उहापोह, ठिक ठिक हामी सुन्नेहरूले गुरुलाई, आचार्यलाई प्रश्न पनि गर्नु। अर्थ विज्ञानम, ठिक ठिक अर्थ पनि बुझ्नु। र छैठौँ नम्बरमा तत्त्व ज्ञानम, आज एक घन्टाको स्वाध्यायबाट मैले के बुझेँ त भनेर एक मिनटमा भन्न सक्नु, एक मिनटमा बुझ्न सक्नु। यति गुण लिएर हामी स्वाध्यायमा बस्यो भने साँच्चै स्वाध्याय घटित हुन्छ। र म एउटा योग सिकाउने भएको हुनाले पनि योगश्चित्त वृत्ति निरोधः, योग भनेको मनको व्यापारलाई, चित्तमा उठ्ने छालहरूलाई, विचारका विचार ढेरहरूलाई रोक्नुलाई चाहिँ योग भनिन्छ। र महर्षि पतञ्जलिले आजभन्दा 5 वर्ष अगाडि आफ्नो शरीरलाई हाड छाला बनाएर एकदमै अरण्यमा बसेर, गुफामा बसेर, नदीको तटमा बसेर हामीलाई कति सुन्दर उपहार दिएर जानुभयो कि मनुष्य तिमीले चाहिँ चित्तवृत्ति निरोध गर्न सक्छौ। त्यसको लागि 3वटा उपायहरू छ। पहिलो उपाय, तिमी एकदमै अभ्यस्त छौ, तिमी एकदमै उच्च, कुनै पनि शिष्यहरू 3 कोटिको छौ तिमीहरू, यदि उच्च कोटिको हौ भने अभ्यास र वैराग्यबाट तिमीले छिटोभन्दा छिटो चित्तको वृत्तिहरूलाई निरोध गर्न सक्छौ। त्यस्तै गरी तिमी मध्यम कोटिको हौ भने क्रियायोगबाट गर्न सक्छौ। क्रियायोग के हो त भन्दा तपः स्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोग। त्यस्तै गरी तिमी भर्खरै योगमा लागेको छ भने आऊ अष्टाङ्ग योगबाट सुरु गर, 8वटा योगको अङ्गहरूको पालनाबाट सुरु गर, तर योगश्चित्त वृत्ति निरोध भनेर आफ्नो जीवनमा घटित चाहिँ गराऊ। र यो स्वाध्याय जुन आचार्यजीले वर्षौँदेखि चलाइरहनु भएको छ, यसले चित्तको वृत्तिहरूलाई निरोध गर्न पनि एकदमै सहयोग पुर्याइरहेको छ। मैले हिजो त्यहाँ फिल्डमा पनि भने, हामी सबैको औसत आयु छ 100 वर्ष हुँदा हुँदै पनि कोही अगाडि जानुपर्छ, कोही पछाडि जानुपर्छ। हो, 100 वर्षको आयु हो। तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रप्रवाम शरदः शतं अधिनाम श्याम शरदः शतं भूयश्च शरदः शतात्। बाँच मनुष्य 100 वर्षसम्म। कसरी भन्दा आँखाले प्रष्ट देख, कानले यसरी नै स्वाध्याय गर, सुनिराख स्वाध्याय। त्यस्तै गरी तिमी मनुष्य भएर दिनहीन कहिल्यै पनि नबन। 100 वर्ष अधिक पनि तिमी यदि बाँच्यौ भने तिम्रो आँखाले पुनः प्रष्ट देखोस्, तिम्रो कानले भगवानको नाम सुमिरन गरिरहोस्, फेरि पनि तिमी दिनहीन हुनु नपरोस्। र 100 वर्ष बाँच्दै गर्दा हामीलाई ऋषिहरूको आदेश छ कि 4वटा आश्रमहरू परिवर्तन गर, चतुर्वर्णाश्रम भिजिट गर, तर त्यो हुन सकेन। 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा बस, 25देखि 50सम्म गृहस्थमा जाऊ, 50देखि 75सम्म वानप्रस्थ आश्रममा जाऊ र 75देखि अधिक तिमी सन्यास बन। तर यो हुन सकेन। के भयो त परिणाम भन्दा एउटै घरलाई हामीले चतुर्वर्णाश्रम बनायौँ। दाजुभाइहरूले त अझ दिदीबहिनीहरूले त एउटा घर हामीले त्यागेर अर्को घरमा जान्छौँ। दाजुभाइहरूको अक्सर एउटै घर चाहिँ चतुर्वर्णाश्रम भएको छ यो युगमा, वर्तमान युगमा। ब्रह्मचर्य पनि त्यही, गृहस्थ पनि त्यही, वानप्रस्थ पनि त्यही। अब सन्यास त हुन पाइन्छ कि पाइँदैन? र परिस्थिति अनुसार एउटै घरलाई पनि चतुर्वर्णाश्रम बनाउन सक्छ। कसले त भन्दा जो यसरी प्रत्येक दिन आएर स्वाध्याय गर्नुहुन्छ। मनकै कुरा त हो नि हजुर, मनलाई मनाउने हो। त्यसैले र त्यो 4वटा वर्णाश्रम परिवर्तन गर्दै जाँदाखेरि तिमीले 16वटा संस्कारमा बसेर जीवन यापन गर भनेर पनि आदेश दिएको छ।
त्यो के हो त भन्दा गर्भदानदेखि लिएर अन्त्येष्टिसम्म 16वटा संस्कारहरू छन्। गर्भ बस्नुभन्दा अगाडिदेखि र यो आफ्नो शरीरलाई नै यसरी नै आहुति दिनु, यो शरीरलाई नै सबैभन्दा ठुला ठुला समिधाहरू राखेर सबैभन्दा ठुलो यज्ञकुण्ड बनाएर सबैभन्दा धेरै चरुहरू सबैभन्दा धेरै घृतहरू खन्याएर यो शरीरलाई नै आहुति दिनुलाई अन्त्येष्टि संस्कार भनिन्छ। र यो आहुतिकै प्रकरण चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ हामी यसरी नै प्रत्येक दिन स्वाध्याय गरेर चित्तलाई प्रसन्न बनाइरहेका छौँ। र बनाउँदै जाँदाखेरि र अलिकति दुःख किन लाग्छ भन्दा किन आइरहनु भएको छैन त, यति राम्रो सत्संग भइरहन्छ तर सबैजनालाई मन लाग्दैन। मैले भने नि, नराम्रो कुरामा चाहिँ मन लागिरहन्छ, राम्रो कुरामा चाहिँ जबरजस्ती लगाउनुपर्छ। यस्तो व्यस्त समय पनि यति धेरै छौँ, जत्रो कोठा छ हामी भरिएका छौँ, र अरूलाई किन लागेन त भन्दा बाहिरी समाजमा हेर्ने हो भने 100 वर्षको आयु कसरी बितेको छ त, अचम्म लाग्छ मलाई। जन्मनुको प्रयोजन के हो त त्यो पनि थाहा छैन, म मनुष्य हुनुको प्रयोजन के हो त त्यो पनि थाहा छैन, अरू प्राणी र ममा के अन्तर छ त त्यो पनि थाहा छैन। बस अचम्म लाग्छ कि मनुष्य भएर मनुष्य हुन नसकेको देख्दाखेरि। आयुर्वर्षशतं नृणां परिमितं रात्रौ तदर्धं गतम्। 100 वर्षको उमेरमा आधा उमेर, बाहिरी समाजको मान्छेहरूको आधा उमेर सुतेर गयो। सुत्नु भनेको अब मरेसर हो, बेहोस तरिकाले गयो। बाँच्यो कति? 50। 50 जीवित भएर रह्यौँ, 50 चाहिँ मरेर गयो 100 वर्षमा पनि। त्यो पनि 100 वर्ष हो कि होइन थाहा छैन। शेषं व्याधि दुःख सुख सहितं सेवादिभिर्नीयते। त्यसमा पनि फेरि अलिक त्योभन्दा अगाडि के हुन्छ त भन्दा तस्यार्धस्य परस्य चार्ध परमं बालत्व वृद्धत्वयोः। 50 वर्षमा पनि 25 वर्ष चाहिँ बाल्यकाल र वृद्ध अवस्थामा गयो, रह्यो चोखो 25 वर्ष बिचरा। शेषं व्याधि दुःख सुख सहितं सेवादिभिर्नीयते। हो त्यही 25 वर्षमा कहिले सुख भयो, कहिले दुःख भयो, जीवनभरि पुग्ने कमाउनु पर्यो, कहिले वियोग भयो, अनि कहाँ मनुष्यलाई सुख छ त? जीवे वारित रङ्ग चञ्चल धीरे सख्यम कुतः प्राणिना। जसले आफ्नो लागि समय नै निकालेको छैन भने उसलाई कुतः कहाँ सुख छ त? उसलाई सुख नै छैन, सधैँ हताश, सधैँ दुःख, सधैँ फ्रस्ट्रेसन, सधैँ डिप्रेसन, सधैँ एन्जाइटी, चिन्तै चिन्तामा बल्ल बल्ल कैयौँ योनिहरू पार गर्दै गर्दै आएको मनुष्य जीवन, चेतनशील प्राणीको जीवन पनि यसै जान्छ। त्यसैले हामी जतिजना आएका छौँ एक प्रकारले हामी आफैलाई विद्वान भन्नुपर्छ कि हामीले आफ्नो लागि स्वाध्याय गर्नको लागि हामीले समय निकालेका छौँ। र फेरि पनि म जोडिँदै गर्छु, अगाडिको अध्याय अगाडिको श्लोकहरू बढाउँदै बढाउँदै लैजानु हुन र मलाई पनि आनन्दका साथ श्रवण गराइदिनु हुन आचार्यजीलाई म हार्दिक अनुरोध गर्दछु।
बाहिरै
अब त आज केही भन्छ, आधा जति त हजुरको। अब यही चर्चा गरौँ। अब धेरै अब यो किनकि बाँटिएको हुन्छ, स्वाध्याय यो हुँदै रहन्छ। अनि हाम्रो उहाँ पहिले स्वाध्याय प्रारम्भ गरेदेखि खोल्नुहोस्, कोही आयो
बाहिरै छन्, पवनजी बाहिरै छन्।
ल त्यो ढुङ्गा लगाइदिनु, ढुङ्गा त्यो नगराउनु, ढुङ्गा लगाइदिनु, यो बना नेट पनि लगायो, नेट काम। अनि हामी लगभग 12 वर्ष भयो। अब त साध्वीजीकै जति आशीर्वचन हामीले सुन्यौँ, यही स्वाध्याय आजको हो। अब बिचमा हामीले श्लोक प्रारम्भ गरेर त्यो अरू अब नगरौँ। उहाँलाई साध्वीजीलाई धेरै धेरै धन्यवाद छ। अझै पनि केही भनिदिनुहुन्छ कि राम्रो राम्रो कुरा भयो। अनि उहाँ हाम्रो इन्जिनियर साहब 12 वर्षदेखि मेरो यो स्वाध्यायका कक्षाहरू प्रारम्भ गरेदेखि पहिलो दिनदेखिका हाम्रा मार्गदर्शक अनि यसका सबै मेरो जम्मै कार्यक्रमका संयोजक उहाँले हुनुहुन्छ। पहिलो त्यस्तै
82 वर्षको युवा।
युवा। अनि उहाँको कस्तो भने यो एकपटक फेरि अब अहिले सम्झौँ यतिकै होइन, यो पनि स्वाध्याय नै हो। अब सुरुमा हामीले एक ठाउँमा कहाँ योग दर्शनको केही पढाइ गरिरहेका थियौँ। अब यसो मेरो त यो भोकल कोर्डको दुई पटक अपरेसन भयो, काटिसक्यो हजुर। अनि यसो गर्ने बित्तिकै अरू पनि हलमा प्रशस्त मान्छे भरिएका थिए। त्यस बेला त त्यो प्रशिक्षणका बेलामा धेरै हुन्थे। अनि उहाँ दक्रेर जानुभयो, दक्रेर गएर जहाँबाट गएर पनि फट्ट ल्याएर गिलास पानी ल्याएर राखिहाल्नुभयो अगाडि, होइन। त्यो यो स्वाध्याय गर्नुभन्दा पनि पहिलेका कुराहरू हुन्। यस्ता एक युवा योद्धा यस्ता हाम्रा बिचमा आएका छन्। यसले अब त्यो भाषी क्षेत्र मात्रै होइन, हाम्रो यो कञ्चनपुरमा योगका मात्रै नभनेर सामाजिक क्रियाकलापहरूमा पनि उहाँको सक्रिय योगदानका कारणले कार्यक्रम सुरु हुनुभन्दा पहिले नै यो लगभग निश्चित हुन्छ कि यो कार्यक्रम सफल हुन्छ भनेर, किनकि उहाँहरूले हात राखेको हुन्छ। अनि त्यस्तै उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै हाम्रा यी सब यो पुराना योद्धाहरू हुन्। हाम्रो आदरणीय वरिष्ठ अधिवक्ताजी प्रारम्भदेखि हाम्रो वकालत छोडेर पनि दक्रेर स्वाध्यायमा आउनेवाला मान्छे, कोही अरू वकिल हजुरले देख्नु भएको छैन होला, तर उहाँ प्रारम्भदेखि त्यस्तै उहाँ उतापट्टि इन्जिनियर गणेशदेव भट्टजी हुनुहुन्छ। अनि भर्खरै काठमाडौँबाट आउनुभएको छ, उहाँकी श्रीमती हुन् आदरणीय निर्मला भट्टजी। उहाँको छोराको इङ्गेजमेन्ट काठमाडौँमा सम्पन्न गरेर आउनुभएको छ। अनि आज सबैका लागि यहाँ प्रसाद पनि लिएर आउनुभएको छ। हामी सबैका तर्फबाट हजुरको यो शुभ कार्य घरमा होस्, अनि चाँडै बुहारीलाई भित्र्याउन हजुरले पाउनुहुनेछ, ईश्वरको कृपा बनिरहनेछ भन्ने हामी सबैका तर्फबाट शुभकामना पनि छ। अब त्यो सँगसँगै यो स्वाध्याय पनि भयो, साध्वीजीका साथमा कमसेकम यति बसेका व्यक्तिहरूको परिचय होस्। उहाँभन्दा उतापट्टि कालो टोपीमा आदरणीय हाम्रो लोकमणि जोशीजी हुनुहुन्छ, पूर्व जिल्ला शिक्षा अधिकारी अनि क्षेत्रीय निर्देशक पनि सायद बस्नुभयो उहाँ। अब यस्ता यस्ता व्यक्तिहरूका द्वारा साथ सहयोग प्राप्त भएको छ। यता हेरौँ पवनजी, यतै बसौँ। अनि उतापट्टि हाम्रो प्रेमसिंह ऐरजी लेखा अधिकृत उहाँ हुनुहुन्छ। अनि आउनुहोस् उहाँ अवस्थीजी, ल बसौँ। अब यहाँ परिचय हुनुहुन्छ हाम्रो कमला पाण्डेजी, उहाँ चाहिँ तारा प्रसाद भण्डारीजी। हजुरको विशेष कुन सेवा हो, केबाट सेवा निवृत्त हुनुभयो? कृषिबाट, उहाँ स्वास्थ्यबाट भोजराज भट्टजी। अनि उहाँ पछाडि चक्रबहादुर चन्द्र विद्युतबाट, उहाँ नगरपालिकाबाट हुनुहुन्छ पहिलेको अर्जुन देव जोशीजी। उहाँ पछाडि पुष्कर उप्रेतीजी यहाँको मूल पुजारीमा हुनुहुन्छ। पवन पनेरुजी व्यापार कर्म गर्नुहुन्छ, हाम्रो कञ्चनपुरको जिल्ला सङ्गठन के भन्छ सङ्गठन सचिव पदमराज जोशीजी हुनुहुन्छ। उहाँ के प्रशासनबाट उहाँ रिटायर हुनुहुन्छ। अब उहाँ अवस्थीजीको परिचय हजुरको भइहाल्यो, बाँकी यहाँ सबैको हजुरलाई थाहा छँदैछ होइन। अब इन्द्राजीले पनि अब उहाँ दिदीबहिनी उहाँहरू हुनुहुन्छ। अब यहाँ इन्द्राजी पनि राम्रो भजन गाइरहने, स्वाध्यायमा आइरहने, यसका अलावा फेरि जुमका माध्यमबाट पनि हाम्रो मेरो बिहानको कक्षा आजभोलि श्रीमद् भागवतम चलेको छ।
त्यो त्यति बिहानै त नभ्याइने होइन, पछि पछि चाहिँ मैले पनि सुन्छु लाइभमा।
अनि ए सुन्नुहुन्छ तर डराउनु पर्छ के सुन्नुहुन्छ त। यो बुद्ध पूर्णिमादेखि हाम्रो प्रारम्भ भएको, अनि यो बुद्ध पूर्णिमामा 2 वर्ष हाम्रो पुरा हुँदैछ भागवतको।
अनि यो भागवतको प्रारम्भ गर्ने बेलामा पनि अनेक व्यक्तिले विघ्न गर्न खोजेका, नगर्न दिएका पनि, अरे यस्तो हुन्छ कहाँ हुन्छ, भागवत कहाँ गर्ने, सानसानो गर इत्यादि इत्यादि भनेर त्यो जसले पनि विघ्न मतलब गर्ने प्रयास गरे त्यो पनि बलका रूपमा हामीले लियौँ र अब त यसलाई गर्नै पर्छ भन्ने हिसाबमा हामीले फेरि मेरो अर्को एउटा बानी कस्तो हामीहरूको बिचमा छलफल भएको, जुनसुकै ग्रन्थलाई प्रारम्भ गरेपछि त्यसलाई पूर्ण गर्ने, जुनसुकै ग्रन्थ पढे पनि अनि त्यसमा आफ्नो मत ज्यादा नहाल्ने, जस्तो त्यहाँ भनिएको छ त्यही मतलाई सर्वोपरि मानेर, माना हामीले दुर्गा सप्तशती पढ्दैछौँ भने देवीको महिमा भनेको छ, म अर्कै मतवाला छु भने पनि हामीले जो त्यहाँ लेखेको छ त्यसैलाई सर्वोपरि मानेर त्यस बेलाका लागि त्यही श्रेष्ठ छ भनेर हामीले केही उपनिषदहरू पनि पढ्यौँ, तत्त्वचिन्तामणि हामीले पढ्यौँ, गीता पहिले पढ्यौँ, रामचरितमानसको दुई पटक हामीले पुरा व्याख्या एक एक शब्द शब्दमा गएर रामचरितमानसमा पनि दुई आवृत्ति गऱ्यौँ। एक आवृत्ति हाम्रो कति गयो, 1.5 वर्ष जति गयो होला। एक आवृत्ति चाहिँ हाम्रो 1.5 वर्ष गयो। अब उहाँहरू पनि कहिले कहिले आउनेवाला, उहाँ अब सुनिराख्नेवाला मध्ये उहाँ हुनुहुन्छ। अनि उहाँ दुवैजना दिदीबहिनीहरू अब अनलाइनमा पनि सुनिराख्नुहुन्छ, इन्द्राजी पनि सुनिराख्नुहुन्छ, उताको इन्द्राजी पनि। तर अब राम्रो हुन्थ्यो नजिकका व्यक्तिहरूले आउन पाए, आएर अनि सँगसँगै भयो। अब यहाँ हाम्रो लगभग सङ्ख्या 15देखि 25को बिचमा दैनिक यो अवस्था वर्षौँदेखि हाम्रो यही अवस्था रह्यो। हजुरको आगमन भयो, यसमा धेरै धेरै
अब सीता मल्लको भयो
म त
भएको छैन।
नाना उहाँ त सँगै आउनु भयो नि त, सँगै उहाँदेखि यता त सँगै आउनुभयो, यता मैले भनिसकेँ, उहाँ त म चिनेकै हो नि।
सँगै आयौँ, हामीले परिचय दिएनौँ उहाँलाई, नामसहित परिचय दिएनौँ।
ए परिचय दिनु भएन। अच्छा, उहाँ चाहिँ इन्दिरा न्यौपानेजी, त्यो मेधावीका मेधावी हुनुभएको छ है।
घरमै छन्।
अनि उहाँ हाम्रो हिरा चटौजी हुनुहुन्छ, अनि उहाँ भाँसीमा यहाँ पनि बस्नुहुन्छ। उहाँ चाहिँ इन्दिरा ए दिदी बहिनी, अब को दिदी को बहिनी त्यो पनि बताइदिनु।
हामी दिदी बहिनी सबैले मलाई दिदी भन्छन्, तर दिदी चाहिँ म
थाहा छ मलाई त, उहाँ दिदी होइन, उहाँ इन्दिरा बोहराजी, अब सीता मल्लजी भइहाल्नुभयो। अनि उहाँ चाहिँ इन्जिनियर साहबको
हाम्रो त्यहाँका निमित्त साधक, हर काममा हेल्प गर्ने, मद्दत गर्ने,
अहिले परिचय भएर आउनु भयो होइन।
हामीले परिचय
अच्छा अच्छा,
कुरा चाहिँ गरे परिचय
दिएनौँ। कुराकानी।
ल अब हाम्रो स्वाध्याय यही भयो। अब आज हामी श्लोकमा जाँदैनौँ र हाम्रो इन्जिनियर साहब अब उहाँ हाम्रो साधुजी आउनु भएकोमा हजुरले अब धन्यवाद दिइदिनुहोस् आज यहाँ।
मै चाहिँ दिइहालेँ, भइहाल्यो।
ल गरौँ ल भनौँ भनौँ, त्यसपछि
उसै दिइहाल्छ।
परम पूज्य
मिष्टान्न खुवाउँछौँ हजुरलाई। अब
स्वामी महाराज आचार्य श्री सरस्वतीलाई नमन वन्दन गर्दै हाम्रा बीच
यो पनि यहीँबाट राखिदिया किताब हो, ठिकै छ, यहीँबाट राखिदिया
साधुजीको आउनुभएको छ। उहाँको मधुर वाणी, उहाँको ज्ञान, दिव्य ज्ञान उहाँले दिनुभयो। सठिक उसमा सठिक शब्दमा थोरै बोलेर धेरै सम्झिनुपर्ने कुराहरू हामीलाई यहाँ बताएर जानुभयो। त्यस्तै गरेर हामी योगको उसको जो हाम्रो अहिले अभ्यास चलिरहेको छ 5 दिनको योग शिविर, त्यसमा पनि उहाँले आफ्नो वाणीबाट हामीलाई धेरै बारेमा ज्ञान भएको छ।
यो हजुर सुन्नु, मैले पठाएको थिएँ नि हजुरलाई यो
यो मात्रै।
र हामी पहिलेदेखि नै हाम्रो इच्छा
न पठाएको थिएँ मैले हजुरलाई, मैले पठाएको हुँ।
गत साल हामीले केन्द्रीय
मसँग पुगेन।
के सर नै
प्रभारीज्यूबाट गराउने 5 दिनको त्यो अठोट गरेका थियौँ। हामीले हाम्रा यहाँ पनि विद्वानहरू छन्, एक से एक छन् भनेपछि किन न उहाँबाट गराउने, उहाँबाट म गराएँ। अत्यधिक त्यो बेला पनि उपस्थित थियो। र यसबाट फेरि साधु पनि सबै संसारका साधु एउटै हुन्, घर परिवार सबै एउटै हुन् भनेपछि कहाँबाट प्रेरित भएपछि फेसबुकमा साधुजीले उहाँ राखिदिनु भएको थियो, कहाँ कहाँ हिमालसम्म, कहाँ कहाँ पहाडमा गएर, कहाँ हिउँसम्म, कहाँ बझाङ, होइन? यो गर्दा प्रकृतिसँग कति रमाउनु भयो, कति रमाउनु भएको होइन?
हो त।
भनेपछि जीवन त के रहेछ भने प्रकृतिसँग रमायो भनेको जीवन रहेछ। यदि प्रकृतिसँग प्रकृतिलाई बुझेन भने यो केही पनि रहेछ, यो शरीर केही पनि रहेछ। त्यसले गर्दा त्यो प्रभावित भएर यो ब्रह्मले माथिबाट कसरी भयो कि अब हाम्रो यही छन् मेरा दिदीबहिनी प्रेरणाका स्रोत यही छन् कि हामी यस बेला यसो गरौँ है त भने ल ल ल हुन्छ गुरु, ल हुन्छ हुन्छ हुन्छ, हामी तयार छौँ। यस्तो मद्दत।